जहिले पनि हामीले भनिरहेको हुन्छौँ, अब यो मनासलु वर्ल्ड कलेजको ढोका चाहिँ कोहीसँग आर्थिक अवस्था कम भएकै कारणले बन्द हुँदैन। अहिले पनि प्लस टूमा पनि हामीले राम्रो स्कलरसिप दिएका छौँ। सम्पूर्ण हिसाबले हामीले मनासलु वर्ल्ड कलेजको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीको चाहिँ तयारीहरू पुरा गरिसकेका छौँ र 21 गतेबाट चाहिँ अब स्कुल विशेष गरी 21 गतेबाट खोल्नको लागि कुरा भएको छ अहिले। त्यसै गरी अब कलेजलाई चाहिँ पुसको पहिलो हप्ताबाट खोल्ने हामीले तयारी गरिरहेको छौँ।
दिएर पनि बजार
हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई हरेक तह र तब्कामा इस्टाब्लिस गराउने र कलेजको थिम अनुसार अब होम फर फ्युचर लिडर भने जस्तै उनीहरूलाई लिडरसिपमा जानको लागि चाहिँ हामी के गर्छौँ त, ट्रेन गर्छौँ, हेल्प गर्छौँ, काउन्सिलिङ गर्छौँ। हामी पढाउने मात्र होइन, सिकाउने मात्र होइन, उनीहरूलाई वेल ट्रेन गरेर फिल्डमा लगेर एकदमै एक्सपर्ट बनाउने अभियानमा हामी लागेका छौँ।
र त्यो।
यदि भोलिको दिनमा साँच्चीकै एउटा कुनै पनि तह र तब्कामा लिडरसिपमा जाने हो, वेल ट्रेन्ड हुने हो होइन भने र कल्चर एउटा चाहिँ सिक्ने हो, लिडरसिप क्वालिटीहरू डेभलप गर्ने हो भने मनासलु वर्ल्ड कलेजमा ब्याचलरमा भर्ना हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरूले। र अब स्कलरसिपका कुरामा, छुटका कुराहरूमा पनि हामीले विशेष चाहिँ यो रेकमेन्डेसनहरूमा हामीले गरिरहेको हुन्छौँ होइन। अब यो चैतमा लकडाउन भएदेखि अब यो 8 महिना अलमोस्ट बित्न लागिसकेको छ होइन, बितिसकेको छ भनौँ। र अब अहिले अलिकति सबैतिर खुल्न थालिसकेपछि अब अहिले हामीले स्कुल कलेजहरू पनि अब खोल्ने प्रयत्न गरिरहेछौँ। नेपाल सरकारले, स्थानीय सरकारले होइन चाहिँ अब तयारीहरू गर, अब यसरी खोल भनेर चाहिँ एउटा चाहिँ निर्देशिका होइन पनि जारी गरेको अवस्थामा अब हामीले पनि चाहिँ विद्यार्थीहरूलाई र शिक्षक शिक्षिकाहरूलाई पनि सुरक्षित तवरले, सुरक्षित ढङ्गले चाहिँ अब सञ्चालन गर्नको लागि तयारी गर्नुपर्ने तयारीहरू पुरा गरिसकेका छौँ। अब त्यसमा सोसियल डिस्ट्यान्सिङका कुराहरू छ होइन, त्यो अब सेनिटाइजर मास्कको युजको कुराहरू छ। र अब तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अब जस्तै उनीहरूले चाहिँ धेरै भिडभाड नहुने, उनीहरूलाई चाहिँ एकदम सेक्योर भएर कसरी चाहिँ क्लास लिन सक्छन् भन्ने हिसाबले सम्पूर्ण हिसाबले हामीले मनासलु वर्ल्ड कलेजको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीको चाहिँ तयारीहरू पुरा गरिसकेका छौँ र 21 गतेबाट चाहिँ अब स्कुल विशेष गरी 21 गतेबाट खोल्नको लागि कुरा भएको छ अहिले। त्यसै गरी अब कलेजलाई चाहिँ पुसको पहिलो हप्ताबाट खोल्ने हामीले तयारी गरिरहेको छौँ। तैपनि बजारमा कुनै कुनै कलेजहरूले चाहिँ अब झल्याकझुलुक केही क्लासहरू चलाएको जस्तो पनि देखाएको छ, तर फुल फ्लेजमा चाहिँ पुसबाट चल्छ। पुसको पहिलो हप्ताबाट हामीले कलेजलाई पनि फिजिकल्ली चलाउने तयारी गरिरहेछौँ। त्यसमा आवश्यक सम्पूर्ण प्राविधिक कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ हामी अहिले फुल फ्लेजमा तयार भइसकेका छौँ सर।
अब काठमाडौँमा धेरै किसिमका कलेजहरू छन् होइन, धेरै छन्, 101 कलेजहरू छन्।
हजुर हजुर हजुर
अब यो स्थितिमा चाहिँ विद्यार्थीहरूले मनासलु वर्ल्ड कलेजलाई नै किन?
हजुर। अब यो हामीले जस्तै तपाईँको चाहिँ लकडाउन सुरु भएको चाहिँ अब तेस्रो दिनदेखि चाहिँ हामीले यो बिल्डिङहरू भत्काएर बनाउन थालेका थियौँ। अनि चाहिँ विशेष गरी यो असार श्रावण भनौँ न, जब अब चाहिँ रिजल्ट आइसिएससीको रिजल्ट आउनै लाग्दाखेरि हामीले अलिअलि कामहरू भइरहेको थियो, रिजल्ट आयो। त्यसपछि अब हाम्रो यहाँ केही पनि बनाएको थिएन क्या, तयारी यहाँ लगभग अब धेरै पुरा भएको थिएन। धेरै अब साथीभाइहरूले मार्केटमा अरू कलेजहरूले चाहिँ अब यिनीहरूको यो पालि चल्दैन, अर्को वर्ष चल्छ भन्ने खालका विभिन्न कुराहरू, अब खुट्टा तान्ने खिचातानी गर्ने खालका कुराहरू विभिन्न तवरले चाहिँ हाम्रो स्टुडेन्ट पेरेन्ट्सहरूलाई भड्काउने होइन, अब यहाँ स्पाई गर्न पठाउने विभिन्न कलेजहरूले होइन, त्यस्तो खालको परिस्थितिलाई पनि हामीले चाहिँ छिचोल्दै होइन, चिर्दै हामी अगाडि बढ्यौँ। अब त्यसमा जुन हामीले काउन्सिलिङ गर्दाखेरि त हामीसँग केही तयारी भएको थिएन, इभन ब्रोसर पनि हामीले बनाउनु भ्याएको थिएनौँ होइन। त्यो ब्रोसर नबनाउनुको कारण चाहिँ एउटा अन्यलता, नयाँ कोर्स लाग्छ कि पुरानो कोर्स होइन। अब तपाईँको त्यो धेरै बल्कमा भोल्युममा बनाउनु पर्छ ब्रोसरहरू पनि, प्रोस्पेक्टसहरू पनि। अनि अब पुरानो कोर्सकै बनाइदिउँ भने अब यो पालि चेन्ज नभएर अर्को वर्ष भइदियो भने त्यो पनि काम लागेन। फेरि नयाँ जुन प्रोस्पेक्टस बनाइदिउँ भने पनि फेरि के भयो त तपाईँको भन्दा फेरि चाहिँ पुरानै लागु भइदियो भने त्यहाँ पनि समस्या आउने भयो। अनि त्यो भइसकेपछि अब हामीले इभन ब्रोसर नहुँदा, हामीसँग केही तयारी नहुँदा फेरि पनि जुन हामीले चाहिँ टार्गेट थियो सुरुमा 300 जना स्टुडेन्ट चाहिँ हामीले चाहिँ 11मा भर्ना गर्ने भन्ने टार्गेट थियो, त्यो चाहिँ अहिले हाम्रो 400 कटिसकेको छ भनेपछि जुन हाम्रो मिसन भिजन जुन हिसाबले हामीले एउटा लिडरसिप, यङ लिडरसिप पनि देखायौँ र हिजोको दिनमा बोलेका कुराहरूलाई पनि पुरा गर्दै गयौँ होइन। त्यो कारणले अहिले हामीले चाहिँ एकदम फुल फ्लेजमा एडमिसन चाहिँ गर्न सफल भइसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई हामीले काउन्सिलिङमा भने अनुरूप जस्तै उनीहरूलाई जापानिज, चाइनिज र कोरियन मध्ये एउटा फ्री भाषा सिकाउने त्यो हामी गरिरहेछौँ। अहिले स्टुडेन्टहरूको इन्क्वायरी पनि भइरहेछ। अब विशेष गरी फुटसल र फुटबलको चाहिँ उत्थानको लागि नेपालको खेलकुदको क्षेत्रमा फुटबलमा विशेष गरी चाहिँ योगदान पुर्याउनको लागि हामीले अहिले अब प्लेयरहरूलाई होइन चाहिँ local level player, national level प्लेयरहरू पनि हामीसँग भर्ना भएको छन्, उनीहरूलाई फुल स्कलरसिप दिएको छ हामीले होइन। फुल स्कलरसिप मात्र नभइकन भोलि उनीहरूले कलेजबाट खेलेर राष्ट्रिय टिममा पर्न सफल भए र त्यहाँबाट उनीहरूले योगदान पुर्याउनु छ भने उनीहरूलाई उल्टो हामी रिवार्ड गर्छौँ क्या। भनेपछि हिजोको दिनमा चाहिँ बालबच्चाहरू अथवा स्टुडेन्टहरू अथवा चाहिँ छोराछोरीहरू खेलेर मात्र हिँड्यो पढेन भन्ने गाली गर्ने परिपाटी थियो। अब जुन मनास्लु वर्ल्ड कलेजले एग्रिमेन्टै गरेर स्कलरसिप लेटर चाहिँ यहाँ रिजल्टै नआउँदैमा चाहिँ खेलाडीहरूलाई हामीले दिएर पठाएको थियौँ होइन। भनेपछि पेरेन्ट्सहरू त एकदम खुसी हुनुभयो नि त। भनेपछि अब प्रोफेसनलिजम खेलकुदमा, सिङ्गिङमा, डान्समादेखि लिएर हरेक क्षेत्रमा छ। हो, त्यो प्रोफेसनलिजमलाई अझै इन्हान्स गराउनको लागि मनास्लु वर्ल्ड कलेजले विभिन्न क्षेत्रमा चाहिँ हामीले अहिले ट्रेनिङहरू गराइरहेको छौँ। जस्तै हिजै मात्र हाम्रो दीपक बज्राचार्य एकदमै भेटरान सिङ्गर म्युजिसियन आउनु भएको छ, उहाँसँग सहकार्य गर्नलाई हामीले कुराकानी गरिरहेछौँ होइन। त्यस्तै गरी अब डान्सको लागि हामीले त्यस्तै चाहिँ नेसनल लेभलको चाहिँ यो कोरियोग्राफरहरूदेखि डान्स डाइरेक्टरहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरिरहेछौँ। फुटबलको लागि सागर थापा भनेको त एउटा फुटबलको सिनोनिम नै हो हाम्रो होइन नेपालको कन्टेक्समा। सो उहाँले आफ्नो टिम लगायत चाहिँ यहाँ अब हाम्रो अहिले खेलाडी सेलेक्सनदेखि लिएर यहाँ चाहिँ एउटा काउन्सिलिङदेखि लिएर ट्रेनिङहरू गराइरहनु भएको छ होइन। अस्ति मात्र हामीले यहाँ चक्रपथमा गर्ने भन्ने कुरा थियो, तर हामीले यता यो बौद्ध भाटभटेनीमा चाहिँ हामीले ओरिएन्टेसन पनि सेलेक्सन पनि सकिसकेका छौँ। अब भनेपछि त्यसरी हामीले सबै क्षेत्रमा चाहिँ अहिले के गरिरहेछौँ त विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाइरहेछौँ। अब हिजोको दिनमा जुन हामीले टिचर फ्याकल्टीहरू एकदम मार्केटमा डिमान्डेड एकदमै चाहिँ हाइली प्रोफेसनल क्वालिफाइड टिचरहरू राख्छौँ भनेको थियौँ होइन। अब अनलाइन क्लास अहिले पनि धेरै कलेजले चलाउन सकेका छैन। हिजोको दिनमा हामीलाई अलिकति प्रेसराइज गरे दुई चारवटा कलेजले, मनास्लु नयाँ कलेज, अब त्यहाँ चाहिँ अनलाइन क्लास पनि चल्दैन अथवा क्लासहरू के हुने हो भन्ने खालका कुरा थियो। अहिले तपाईँको अनलाइन क्लास चलाउने मा मात्र होइन, तपाईँको अहिले अरू कलेजमा एडमिसन भइसकेका टपरहरू पनि मनास्लु वर्ल्ड कलेजमा भर्ना हुन अवस्था छ क्या। त्यो चाहिँ किन भन्दा अरू कलेजहरूले कतिले अनलाइन क्लास चलाउन सकेका छैन। अब यहाँ अनलाइन क्लास चलाइसकेपछि टिचरहरू राखेको आधारमा उहाँहरूको फिडब्याक, उहाँहरूको चाहिँ एउटा पढाउने तरिका, उहाँहरूको पर्सनालिटी होइन, उहाँहरूको क्वालिफिकेसनको आधारमा अहिले धेरै स्टुडेन्टहरू यो अहिले पनि अब लगभग एडमिसन क्लोज भइसकेको अवस्था छ, तर पनि अहिले एडमिसनको लागि अहिले पनि इन्क्वायरीहरू आइरहेछ होइन। त्यो कुराहरूले पनि चाहिँ अब हामीले मनास्लु वर्ल्ड कलेज कसरी अगाडि बढिरहेछ, सुविधाहरू के रहेछ स्टुडेन्टहरूलाई भन्ने कुराहरू आएको छ। अब हामीले कलेज एप्लिकेसन भनेको थियौँ त्यो बेलामा होइन स्टुडेन्टहरूलाई, मनास्लु वर्ल्ड कलेजको तपाईँको अहिले एप्लिकेसन सेन्टरमा गएर तपाईँले मनास्लु वर्ल्ड कलेजको एप पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यसबाट सम्पूर्ण जानकारीहरू लिन सकिन्छ। त्यो फङ्सनिङ अब हामी हुँदैछ, लन्च गर्दैछौँ होइन। भनेपछि हामीले हिजोको दिनमा भनेको जस्तै बिल्डिङदेखि लिएर यहाँ प्रमिस गरेका कुरा भन्दा चाहिँ दुई चारवटा कुरा हामीले बेसी नै दिएका छौँ होइन, त्यसमा केही कमी कमजोरी भएको छैन। र अर्को अब ब्याचलर प्रोग्रामको लागि विशेष गरी अहिले अब तपाईँको 11को त एक्जाम सकिसकेको छ, 12को पनि अहिले रिसेन्टली एक्जाम सकिसकेको छ भनेपछि हामीले ब्याचलर अब जसरी हामीले यो +2 लेभलमा चाहिँ यो पहिलो इयरमै ब्रान्डिङ इयरमै हामीले चाहिँ सफलता हासिल गरेका छौँ। अब त्यो सफलतालाई चाहिँ अझै चाहिँ बढाउनको लागि चाहिँ हामीले अहिले अब ब्याचलर प्रोग्राममा चाहिँ हामीले फोकस गरिरहेछौँ विशेष गरी। अनि र अब पोसिबल भएसम्म यो इयर अथवा अर्को इयरमा चाहिँ अमेरिकाको केन्टुकी युनिभर्सिटीसँग चाहिँ हामीले एफिलिएसन ल्याउनको लागि चाहिँ हामीले अहिले काम गरिरहेछौँ। त्यो हामी एभ्रिडे मिटिङ गरिरहेछौँ। त्यसमा अब Manaslu team of entrepreneur, Manaslu world कलेजकै management हुन्छ, त्यसमा चाहिँ हाम्रो 11 जना फ्याकल्टी चाहिँ पिएचडी होल्डर चाहिँ सरहरू चाहिने हुन्छ। त्यसको लागि हामी यहाँ तयारी गर्दैछौँ र मोस्ट प्रोबेबली यो मङ्सिरभित्रमा हामीले मनास्लु वर्ल्ड कलेजमा एउटा पिएचडी स्कलरहरूको सेमिनार अथवा चाहिँ एउटा छलफल कार्यक्रम, चियापान कार्यक्रम गर्ने भनेर पनि प्लानिङ गरिरहेछौँ। सो अब पिएचडी गर्ने भन्ने बित्तिकै अगाडि डक्टर लेख्ने अथवा चाहिँ एउटा त्यसलाई चाहिँ।
चाहिँ पिएचडी सकेको त हो नि भन्ने खालले हिसाबले कुरा लिइरहेको हुन्थ्यो भने अब पिएचडी स्कलरहरूलाई, पिएचडी गरेका चाहिँ एउटा चाहिँ व्यक्तिहरूलाई चाहिँ हामी मनासलु वर्ल्ड कलेज एउटा सम्मान पनि गरौँ, इन्टरेक्सन पनि गरौँ र इन्ट्रेस्टेड सरहरूलाई चाहिँ हामीले यो केन्टुकी युनिभर्सिटीसँगको जुन एफिलिएसन लिएर आउँछौँ त्यसमा उहाँहरूलाई इन्भल्भ गरौँ भनेर पनि तयारी गरिरहेछौँ। र त्यस्तै गरी अब बिबिएस, तपाईँको बिसिए होइन, त्यस्तै गरी चाहिँ अब बिएसडब्लु देखि लिएर अब ब्याचलरमा अहिले हामीले त्यो एडमिसन पनि चाहिँ अब एडमिसनको लागि चाहिँ एकदम तयारी चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढाइरहेछौँ। त्यो हिसाबले अब मनासलु वर्ल्ड कलेजमा स्टुडेन्टहरूले एकचोटि यहाँ आइसकेपछि फर्किनु पर्ने, निराश भएर फर्किनु पर्ने आवश्यकता छैन र अरू कलेजमा भौतारिरहनु पर्ने पनि जरुरी छैन।
अब शैक्षिक सेवाहरू यहाँले दिइरहनु भएको छ, अब स्नातक तह यहाँले सुरु गर्दै हुनुहुन्छ होइन, कस्तो कस्तो विषयहरू फ्याकल्टीहरूमा चाहिँ यहाँ विद्यार्थीहरूले पढ्न पाउँछ?
हजुर, अब प्लस टूमा त हाम्रो के छ भने तपाईँको सबै फ्याकल्टी छ होइन, science, management, humanities, education, law पनि छ। त्यसमा अहिले अघि पनि कुरा भइसकेको छ, हामीसँग चाहिँ 9-10 वटा सेक्सन त अलरेडी नै भइसकेको छ। अब त्यसमा ब्याचलरमा विशेष गरी मैले अघि पनि भनिसकेको छु, बिबिएस होइन, बिए बिएसडब्लु अनि बिसिएको लागि चाहिँ हामीले विशेष अहिले चाहिँ पहल गरिरहेछौँ होइन। त्यसमा अब केही दिनमा नै त्यसको चाहिँ निक्रियोल पनि हुन्छ र हामीले अब एडमिसन प्रक्रियालाई लगभग अगाडि बढाउँछौँ र अब आज भोलिबाटै सुरु भए पनि तपाईँको अब यो चाहिँ लगभग पुसको फर्स्ट विकसम्ममा 12को रिजल्ट आउँछ, किनभने योपालि अब यो कोभिडको कारणले गरेर अब यो नेपाल सरकार शिक्षा मन्त्रालय अथवा परीक्षा बोर्डले भनौँ होइन, चाहिँ तपाईँको होम सेन्टरमै एक्जाम चाहिँ लिने दिने व्यवस्था गरेकोले अब यो चाँडै नै रिजल्ट हुने भन्ने कुरा छ, किनभने हामी अलरेडी धेरै ढिला भइसकेका छौँ। शैक्षिक सत्र चाहिँ जुन बेला सुरु हुनुपर्ने त्यो बेला सुरु हुन नसके पनि केही ढिला भए पनि अनलाइनै भए पनि अब सबैले चलाइरहेको अवस्था छ। र त्यसमा चाहिँ अब हामीले पौष चाहिँ यो फर्स्ट विकमा चाहिँ रिजल्ट आइसकेपछि अझ यो जुन एडमिसन क्याम्पेनलाई हामीले एकदम तीव्रताका साथ अगाडि बढाउँछौँ। अब धेरै कलेजहरूले जब ग्यारेन्टी, तपाईँको ट्रेनिङहरू निःशुल्क अनेक भनेर प्रलोभन देखाएर चाहिँ तपाईँको एडमिसन गरिरहेको हुन्छ, तर पछि चाहिँ गरे आउँदैन होइन। त्यो धेरै कम्प्लेनहरू हामीले सुनिरहेको छौँ। र मनासलु वर्ल्ड कलेजमा तपाईँको जुनसुकै लेभलको, जस्तै हामीले अहिले चाहिँ +2 लेभल, स्कुल लेभल होइन, त्यस्तै गरी अब स्नातक तहलाई स्नातकोत्तर पनि हामी लाने, भोलिको दिनमा हाम्रो चाहिँ नर्सरीदेखि पिएचडीसम्म चाहिँ लाने भन्ने खालको टार्गेट हो क्या। अब त्यसमा भोलि नेपालको शैक्षिक क्षेत्रमा मनासलु वर्ल्ड कलेज चाहिँ एउटा स्थापित संस्था बनाउनलाई हामीले वर्कआउट गरिरहेको हो। हाम्रो मिसन भिजन नै त्यसैमा छ। समग्र नेपालको शिक्षा प्रणालीलाई चाहिँ कसरी सुदृढीकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी परिवर्तन ल्याउन सकिन्छ र ग्लोबल्ली जुन एउटा चाहिँ एजुकेसन सेक्टरमा नेपालको कन्ट्रिब्युसन छ नि त होइन, यहाँका क्यापेबल एकदमै ट्यालेन्टेड चाहिँ विद्यार्थीहरू बाहिर गएर चाहिँ कम्पिट गरेर अगाडि आइरहेछ, अझ त्यो रेसियोलाई कसरी बढाउने भन्ने कन्टेक्समा हामीले अब विश्वका विभिन्न राष्ट्रहरूसँग एफिलिएसनहरू ल्याएर यहाँ चाहिँ अब हामीले चलाउने, जुन चाहिँ नेपालमा कसैले पनि लन्च नगरेका प्रोग्रामहरू हामीले चाहिँ यहाँ नेपालमा अथवा चाहिँ काठमाडौँमा चलाउने भन्ने खालको हाम्रो टार्गेट हो। धेरै युनिभर्सिटीहरूसँग हामी कुरा गरिरहेछौँ, धेरै प्रोफेसरहरूसँग हाम्रो चाहिँ अनलाइन मिटिङहरू भइरहेछ होइन। र यो अब अलिकति कोरोना साम्य भयो भने हामीले चाहिँ मोस्ट प्रोबब्ली दुई चारवटा युरोपियन अमेरिकन कन्ट्रीहरूमा हामी युनिभर्सिटी भिजिटको लागि पनि जाँदैछौँ, एसियन कन्ट्रीहरूमा। सो अब सर्वोपरि शिक्षाको रूपान्तरण र परिवर्तनको लागि चाहिँ मनासलु वर्ल्ड कलेजले एउटा संवाहकको रूपमा काम गर्नलाई तयारी गरेको छ। स्थानीय स्तरदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ मनासलु वर्ल्ड कलेजले एउटा दक्ष जनशक्ति उत्पादन गर्ने मात्र नभइकन चाहिँ अलराउन्ड रूपमा चाहिँ सबै सेक्टरमा चाहिँ म्यान पावर चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य हो होइन। हिजोको दिनमा सर्टिफिकेट बाँड्ने, थ्योरिटिकल चाहिँ तपाईँको चाहिँ एउटा नलेज मात्र दिने खालको परिपाटी थियो होइन र। भनेपछि त्यो कुराहरूलाई चाहिँ अझ त्यसलाई निरुत्साहित गरेर अब चाहिँ तपाईँको प्र्याक्टिकल्ली एउटा सेलेबल प्रोडक्ट उत्पादन गर्नमा मनासलु वर्ल्ड कलेजले चाहे +2 लेभल, स्कुल लेभल, चाहे ब्याचलर मास्टर लेभलमा त्यो खालको हामीले चाहिँ ट्रेनिङ चाहिँ हामी दिलाउँछौँ होइन। अब यो मनासलु वर्ल्ड कलेजको +2 को पनि हामीले ओरिएन्टेसन सकिसकेका छौँ, 2 महिना नै भइसकेको छ होइन। र अब चाहिँ हामीले सब्जेक्ट स्पेसिफिक एक्सपर्टहरू ल्याएर अब यो फिजिकल्ली हामीले क्लासमै बोलाएर चाहिँ उनीहरूलाई करियर काउन्सिलिङ गराउँछौँ होइन। तपाईँलाई थाहा हुँदैन नि त, तपाईँलाई के हुन्छ भने एउटा तपाईँ स्टुडेन्ट लाइफमा स्कुलमा एउटा बन्छु भन्नु होला, उद्देश्य होला, कलेजमा गएपछि एउटा भन्नुहुन्छ, कहिले साथीभाइको लयलयमा पेरेन्ट्सको करकापमा तपाईँ आफ्नो उद्देश्य पनि चेन्ज गर्नुहुन्छ भने तपाईँको पोटेन्सियल के हो त, तपाईँको क्यापेसिटी के हो, त्यो पोटेन्सियल क्यापेसिटीको आधारमा चाहिँ तपाईँले जीवनमा आफ्नो उद्देश्य निर्धारण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एक्सपर्टहरू ल्याएर ट्रेनिङ गराउँछौँ। सो तपाईँको बाहिर एउटा चाहिँ के छ अब एक्टिभिटिजहरू क्यापासिटी, इन्टर्नल्ली तपाईँको के कुरामा चाहिँ दखल छ, एक्सटर्नल्ली के कुरामा दखल छ, त्यो कुरालाई एकदमै बढावा दिएर हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई हरेक तह र तब्कामा इस्टाब्लिस गराउने र कलेजको थिम अनुसार होम फर फ्युचर लिडर भने जस्तै उनीहरूलाई लिडरसिपमा जानको लागि चाहिँ हामी के गर्छौँ त, ट्रेन गर्छौँ, हेल्प गर्छौँ, काउन्सिलिङ गर्छौँ। हामी पढाउने मात्र होइन, सिकाउने मात्र होइन, उनीहरूलाई वेल ट्रेन गरेर फिल्डमा लगेर एकदमै एक्सपर्ट बनाउने अभियानमा हामी लागेका छौँ। त्यो हिसाबले जुन मार्केटमा धेरै फल्स प्रमिसेसहरू आउँछ, धेरै सस्तोमा पढाइदिने कुराहरू आउँछ, त्यो कुरालाई हामी मान्दैनौँ। र यदि भोलिको दिनमा साँच्चीकै एउटा कुनै पनि तह तबकामा लिडरसिपमा जाने हो, वेल ट्रेन्ड हुने हो होइन भने र कल्चर एउटा चाहिँ सिक्ने हो, लिडरसिप क्वालिटीहरू डेभलप गर्ने हो भने मनासलु वर्ल्ड कलेजमा ब्याचलरमा भर्ना हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरूले। र अब स्कलरसिपका कुरामा, छुटका कुराहरूमा पनि हामीले विशेष चाहिँ यो रेकमेन्डेसनहरूमा हामीले गरिरहेको हुन्छौँ होइन। जहिले पनि हामीले भनिरहेको हुन्छौँ अब यो मनासलु वर्ल्ड कलेजको ढोका चाहिँ कोहीसँग आर्थिक अवस्था कम भएकै कारणले बन्द हुँदैन। अहिले पनि प्लस टूमा पनि हामीले राम्रो स्कलरसिप दिएका छौँ, जसको चाहिँ पारिवारिक अवस्था नाजुक छ, जसको चाहिँ अब केही समस्या छ, पढ्छु भन्ने एकदमै उच्च उत्कण्ठा छ भने त्यस्तो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले स्कलरसिपमा पनि पढाउँछौँ। र बिबिएस, बिए, बिएसडब्लु, बिसिएमा अब हामीले धेरै भन्नु पर्दैन होइन। यो मोस्ट प्रोबेबली चाबेल एरियामा मात्र नभइकन काठमाडौँमै अहिले मनासलु वर्ल्ड कलेज भनेपछि सर्वत्र चर्चा छ होइन। नखुल्दै पनि सबैतिर एकदमै चर्चा थियो, अहिले खुलिसकेपछि पनि मनासलु वर्ल्ड कलेजले एकदमै धमाका मचाएको छ भन्ने हिसाबले चाहिँ मार्केटमा त्यो कुराहरू चाहिँ आएको छ र त्यो कुरा रियालिटीमा पनि कन्भर्ट भएको छ र त्यसमा चाहिँ अझै हामीले चाहिँ गर्न बाँकी छ। अहिले पहिलो वर्षमा जुन खालको एउटा एकदमै मान्छेहरूले नसोचेको खुट्टा तान्दा तान्दै पनि धेरै डोमिनेट गर्न खोज्दा खोज्दै पनि हामीले चाहिँ के गर्न सफल भएको छौँ, यो सफलता हासिल गर्न सफल भएको छौँ होइन भनेपछि त्यो कुरालाई हामीले अहिले नआत्तिकन नमात्तिकन आगामी दिनमा पनि यस्तो खालको सफलता हासिल गर्नको लागि हामी अत्यन्त चाहिँ यो अगाडि बढिरहेछौँ होमवर्क गरेर होइन। त्यसमा मैले अब सम्पूर्ण चाहिँ अरू स्कुल कलेज साथीहरूलाई पनि के भन्छु भने एकअर्काको राम्रो कुराहरू सिकेर हातेमालो गरेर शिक्षा क्षेत्रमा साँच्चीकै रूपान्तरण गर्नको लागि चाबेल एरियामा अथवा चाबेल क्षेत्रलाई शैक्षिक हब बनाउनलाई मैले धेरै इन्टरभ्यूमा भनेको छु, चाबेल क्षेत्रलाई शैक्षिक हब बनाउनको लागि मनासलु वर्ल्ड कलेजले लिडरसिप लिन्छ, त्यसमा सबैले हातेमालो गरेर अगाडि बढाउँ होइन। र जुन खालको हामीले अहिले एउटा वेल म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चर छ त्यो कुनै पनि कलेजको भन्दा चाहिँ कम छैन र त्यो आधारमा हामीले दिनुपर्ने सम्पूर्ण फेसिलिटिजहरू सबैलाई नै दिन्छौँ। अब यो वर्ष ब्रान्डिङ इयर पनि भएको भएर अलिकति हामीले स्कलरसिपलाई पनि विशेष जोड दिएर गयौँ होइन। तर हामीले अर्को वर्षबाट चाहिँ अहिले नै मैले यो मिडिया मार्फत पनि भन्न चाहन्छु कि अर्को वर्षबाट हामीले जस्तै राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा दिनुपर्ने सुविधा पनि दिने, त्यो अनुसारको चाहिँ हामीले फी पनि लिएर चाहिँ अगाडि बढ्छौँ होइन। किनभने तपाईँ हामीले चाहिँ जस्तो खालको चाहिँ पे गरौँ त्यो अनुसारको सुविधा पनि चाहिन्छ होइन। तपाईँ हामीले चाहिँ सुविधा अनुसारको पे पनि गर्नुपर्ने हुन्छ। यो पालिलाई चाहिँ एउटा कोरोना भाइरसले चाहिँ नेपालमा मात्र नभइकन विश्वमै चाहिँ एकदमै आक्रान्त पारिरहेको अवस्थामा, आर्थिक रूपमा धराशायी भइरहेको अवस्थामा हामीले हाम्रो विद्यार्थी भाइ बहिनी अभिभावकहरूलाई सहुलियत होस् भन्ने हिसाबले योपालि ब्रान्डिङ इयर पनि भएको भएर हामीले 50% स्कलरसिप पनि दिएका छौँ। त्यो कुराले अत्यन्त पेरेन्ट्सहरू र विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै खुसी पनि हुनुहुन्छ होइन। उहाँहरूलाई मनासलु वर्ल्ड कलेजले एउटा कम्युनिटी सोसल रेस्पोन्सिबिलिटीको होइन चाहिँ यो त्यो पनि निर्वाह गरेको, एउटा सामाजिक उत्तरदायित्व वहन पनि गर्यो भन्ने हिसाबले मनासलु वर्ल्ड कलेजलाई एकदम एप्रिसिएट गर्नुभएको छ। र हामीले जुन लकडाउनको बेलामा, कोभिडको बेलामा चाहिँ तपाईँको कलेज सञ्चालन गरेर एक खालको जुन सफलता हासिल गरेका छौँ, यसले चाहिँ तपाईँको धेरै युथहरूलाई अथवा धेरै कर्पोरेट हाउसहरूलाई चाहिँ एक्जाम्पल पनि सेट गरेको छ। किनभने तपाईँको पोजिटिभिटी भयो भने, तपाईँले चाहिँ कुनै पनि कुरामा पोजिटिभ सोच्नुभयो भने त्यो चाहिँ मेहनत पनि गर्नु पर्यो, साथसाथै पोजिटिभ सोचेर मात्र हुँदैन, मेहनत गर्दै जानुभयो भने जे कुरा पनि पोसिबल हुँदो रहेछ होइन, जे पनि गर्न सकिँदो रहेछ भन्ने म्यासेज पनि गएको छ। भनेपछि त्यो हिसाबले मनासलु वर्ल्ड कलेजले तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीलाई भर्ना गरेर क्लास कक्षा कोठामा बन्द गरेर पढाउने मात्र होइन, उनीहरूलाई चाहिने सम्पूर्ण कुरा र फेरि विद्यार्थी भाइ बहिनीलाई मात्र होइन, शिक्षक शिक्षिकालाई चाहिने कुरा, अब मनासलु टिम अफ अन्टरप्रेनरको चाहिँ बोर्ड मेम्बरलाई, सेयर सदस्यहरूलाई चाहिने कुरा होइन, त्यो सबै सबै कुराहरूलाई अनि अर्को कुरा सोसाइटीमा भएका चाहिँ दिनदुखी गरिब अथवा चाहिँ एकदमै केही समस्या भएका व्यक्तिहरू र समाजमा गर्नुपर्ने चाहिँ सामाजिक कामहरूमा पनि मनास्लु वर्ल्ड कलेज उत्तिकै सक्रिय रूपमा लागेको हिसाबले मनास्लु वर्ल्ड कलेजको राष्ट्रिय स्तरमा एकदम राम्रो भविष्य छ भन्ने अहिले चाहिँ अब विश्लेषकहरूले, शिक्षाविदहरूले होइन, शिक्षासेवीहरूले चाहिँ एकदमै भनिरहनु भएको छ। र त्यो हिसाबले पनि मनास्लु वर्ल्ड कलेज अबको केही वर्षमै नेपालको नम्बर 1 कलेज हुनेछ भन्ने हिसाबमा म यो मनास्लु वर्ल्ड कलेजको एकाडेमिक हेर्ने र विशेष गरी चाहिँ यो कलेजलाई लिड गरिरहेको एज अ प्रिन्सिपलको रूपमा र मनास्लु टिम अफ एन्टरप्रेनर जुन हाम्रो चाहिँ इन्भेस्टमेन्ट कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि भएको हिसाबले चाहिँ म अत्यन्तै खुसी पनि छु र त्यो अनुसार हामीले ठुलो मिसन भिजन बनाएर पनि गएका छौँ। र मनास्लु टिम अफ एन्टरप्रेनर अन्तर्गत भोलिका दिनमा हामीले यो शैक्षिक क्षेत्रलाई मात्र होइन अरू क्षेत्रमा पनि हामीले चाहिँ योगदान पुर्याउने भन्ने हिसाबले हामीले कुरा गरेका छौँ। अब निकट भविष्यमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मनास्लु टिम अफ एन्टरप्रेनर अन्तर्गत तपाईँको चाहिँ सहकारी होटल रिजोर्टहरू होइन चाहिँ तपाईँको कन्सल्टेन्सी ट्राभल पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र अब त्यो हिसाबले हामीले हरेक क्षेत्रमा हरेक तह र तब्काबाट मनास्लु वर्ल्ड कलेजले, मनास्लु टिम अफ एन्टरप्रेनरले चाहिँ योगदान दिनको लागि चाहिँ हर हमेसा तयार छ। र जुन साथ सहयोग चाहिँ अब हामीलाई अहिले हाम्रो पेरेन्ट्स, शुभचिन्तकहरू होइन, स्टुडेन्टहरू, टिचरहरू, म्यानेजमेन्ट कमिटीका साथीहरू, बोर्डका साथीहरूले दिनुभएको छ, उहाँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो जुन हाम्रो बोन्डिङ छ, जुन यो हाम्रो टिम स्पिरिट, टिम वर्क छ, जुन युनिटी छ होइन, त्यो चाहिँ हाम्रो चाहिँ सधैँभरि रहिरहनेछ, रहन्छ पनि होइन। त्यसमा पनि म सबैलाई आश्वस्त पार्न पनि चाहन्छु। र अब यो 1-2 वर्षभित्रमा तपाईँहरूले मनास्लु टिम अफ एन्टरप्रेनर अन्तर्गत धेरै प्रोजेक्टहरू देख्न पाउनुहुनेछ। त्यसमा अब प्रत्यक्ष परोक्ष रूपमा जोडिन चाहनुहुनेले हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ र अरू केही सुझाव सल्लाह छ भने तपाईँहरूले अब टेलिफोन मार्फत, मेल मार्फत होइन, तपाईँको चाहिँ यहीँ कलेजमै आएर पनि तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुन्छ। कुनै पनि ठाउँमा केही आवश्यकता परेको छ, समस्या परेको छ होइन, मनास्लु वर्ल्ड कलेजले यो सहयोग गरिदियोस् भन्ने तपाईँहरूको चाहना छ भने पनि तपाईँहरूले आएर यहाँ डाइरेक्ट हामीलाई चाहिँ भेट्न सक्नुहुनेछ। र किनभने हामी सामाजिक क्षेत्रमा पनि अत्यन्तै सक्रिय भएको हिसाबले हामीले चाहिँ धेरै ठाउँमा अहिले अब डोनेसनका कुराहरू होइन, अब विभिन्न कुराहरूमा चाहिँ हामीले कन्ट्रिब्युट गरिरहेछौँ, त्यो गर्न पनि हामी रेडी छौँ। त्यो हिसाबले हामीले सबै क्षेत्रमा समेटेर लैरहेछौँ र मनास्लु वर्ल्ड कलेजले एउटा जस्तो नाम छ, हामीले चाहिँ अघि भनेका छौँ लिडरसिपको लागि चाहिँ मनास्लु कलेजले चाहिँ काम गरिरहेछ, त्यो सबैतिर त्यो देखिएको पनि छ। हामीले चाहिँ बोल्ने मात्र होइन, बोलिसकेपछि त्यो कुरालाई पुरा पनि गर्छौँ। त्यो हिजोको दिनमा 3-5 वर्ष 10 वर्षदेखि बोल्दै आएको थियौँ, त्यो बेलामा पत्याएका थिएनन् धेरै साथीहरूले होइन। अब आजको दिनमा चाहिँ मनास्लु वर्ल्ड कलेजको लिडर अथवा चाहिँ मनास्लु टिम अफ एन्टरप्रेनरको चाहिँ लिडरसिपमा बसेका साथीहरूले हिजोको दिनमा जे बोल्नुहुन्थ्यो साँच्चीकै हो रहेछ, मिसन भिजन रियालिटीमा चाहिँ कन्भर्ट गर्नु भएको छ भनेर धेरैले शुभेच्छा पनि दिनुभएको छ। अझै माथिसम्म जानुपर्छ, अझै राम्रो गर्नुपर्छ भनेर हौस्याउनु भएको छ। त्यसमा चाहिँ मैले पुनः एकपटक अब यो विशेष गरी हाम्रो मनास्लुको टिम, हाम्रो चाहिँ हामीसँग जोडिनुभएका प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र भोलि मनास्लु वर्ल्ड कलेज ग्रो हुँदै गर्दा त्यसको चाहिँ बेनिफिट अथवा त्यसबाट चाहिँ हामी मात्र होइन, सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, म्यानेजमेन्ट कमिटी, हामीसँग यहाँ जोडिनु भएको सम्पूर्ण व्यक्तिहरूले पनि त्यसबाट चाहिँ हरेक खालको सुविधा लाभहरू पाउनुहुन्छ। त्यसमा पनि मैले अस्योर गराउन चाहेँ। अब मूलत मनास्लु वर्ल्ड कलेजले हिजोको दिनमा बोलेका कुराहरूलाई सम्पूर्ण पुरा गरेको छ। त्यो हिसाबले हाम्रो अहिले विश्वास चाहिँ जितेर होइन, हामीले पनि विश्वास जितेका छौँ र विद्यार्थी भाइ बहिनीहरू र गार्जेनले पनि त्यसरी ट्रस्ट गर्नुभएको छ।
अब अन्त्यमा चाहिँ अभिभावक र विद्यार्थी भाइ बहिनीले के भन्न चाहनुहुन्छ?
हजुर, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई मैले अघि पनि एकदमै कृतज्ञता धन्यवाद दिइसकेको छु। उहाँहरूको माया विश्वासले नै हो। जुन बेला हामीले यहाँ चाहिँ भर्ना एडमिसन ओपन भनेर चाहिँ अलिकति पब्लिसिटी गरिरहँदाखेरि तपाईँको चाहिँ हामीसँग बिल्डिङ बनाएको थिएन, हामीले यो सेटअप गर्न भ्याएको थिएनौँ होइन। तपाईँको चाहिँ रिजल्टै नआउँदैमा चाहिँ उहाँहरूले आएर फर्म भरेर विश्वास गरेर एडमिसन गरेर जानुभएको छ। उहाँहरूलाई एकदम यो अन्तर्मनदेखि म उहाँहरूप्रति कृतज्ञ छु। एकदमै चाहिँ उहाँहरूलाई चाहिँ म हात जोडेर एकदमै कोटी कोटी नमस्कार गर्न चाहन्छु र त्यस्तो खालको विश्वास, त्यस्तो खालको माया आगामी दिनमा पनि पाउने छौँ भन्ने चाहिँ म आशा पनि गर्दछु। र तपाईँहरूलाई मनासलु वर्ल्ड कलेजले दिएको कमिटमेन्ट, गरेको प्रमिस अथवा बोलेका कुराहरूमा कहिले पनि कुनै पनि कुराहरूमा कमी कमजोरी हुने छैन। त्यसमा तपाईँहरूलाई बोलेका भन्दा दुई चारवटा सुविधा हामी बेसी नै दिन्छौँ र मनासलु वर्ल्ड कलेजले आर्थिक कुरालाई कहिले पनि चाहिँ जोड दिँदैन। पहिला तपाईँहरूको सेटिस्फ्याक्सन हो र अघि भनिसकेका छौँ, जस्तो खालको हामीले सुविधा दिन्छ त्यो सुविधा अनुसारको तपाईँहरूले चाहिँ या कलेजलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र पुनः एकपटक अब यो 11 को एडमिसन अलमोस्ट क्लोज नै भइसकेको छ। कोही छुट्नु भएको छ, कोही गाउँबाट आउन भ्याउनु भएको छैन भने त्यो विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई समेट्नु मनासलु वर्ल्ड कलेजको चाहिँ दायित्व पनि हो। त्यो हिसाबले अब केही चाहिँ सिटमा चाहिँ हाम्रो भर्न बाँकी छ, त्यसमा चाहिँ तपाईँहरूले आएर प्रत्यक्ष रूपमा चाहिँ आफ्नो समस्या सुनाएर अब हामी मनासलु वर्ल्ड कलेजमै जोइन हुन चाहन्छौँ भन्नुहुन्छ भने हामीले केही कोटा बाँकी भएको भएर त्यसमा चाहिँ तपाईँहरूलाई हामीले भर्ना गर्नको लागि चाहिँ अनुमति पनि दिन्छौँ भन्दै अहिलेसम्म चाहिँ जे जस्तो साथ सहयोग दिनुभएको छ त्यो सदा रहिरहनेछ। मनासलु वर्ल्ड कलेजले पनि तपाईँहरूलाई साथ सहयोग गर्नेछ, तपाईँहरूले पनि गर्नुहुनेछ। हामी एउटा चाहिँ फ्यामिली को रूपमा चाहिँ जोडिसकेका छौँ, त्यो नाता चाहिँ अजम्बरी रहोस् भन्ने शुभेच्छा राख्दै सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः एकपटक म धन्यवाद दिन चाहन्छु। हस्, thank you.